Hey guys, welcome back to my new video. आज चाहिँ मैले एउटा नेक्स्ट लेभलको भिडियो बनाउँदैछु। ल यहाँ हेर्न सक्नुहुन्छ मसँग चाहिँ यत्रो धेरै ब्याट्रीहरू छ हैन। यो चाहिँ सबै खराब छ के। अब यो खराब ब्याट्रीलाई अब बाहिर फाल्दा पनि केही भएर केही दुर्घटना घट्ला भन्नु पर्यो हैन। अब यसलाई चाहिँ मैले कसरी युज गर्ने भनेर सोचिरहेको थिएँ। ठ्याक्कै मेरो दिमागमा चाहिँ एउटा आइडिया आयो। ल हेर्न सक्नुहुन्छ यो चाहिँ पुरै फुलिसकेको छ यो हैन। अब यसलाई चाहिँ मैले कसरी युज गर्ने भनेर सिकाउँदैछु हजुरहरूलाई। त्यसको लागि चाहिँ हजुरहरूसँग चाहिँ यस्तो ब्याट्री छ भने हजुरहरूले चाहिँ रियुज गर्न सक्नुहुन्छ। अब हामीले चाहिँ यहाँबाट चाहिँ मैले यो एउटा मात्रै ब्याट्री लिएँ, र अब यिनीहरूलाई चाहिँ मैले चाहिँ साइड लगाइदिन्छु अरू ब्याट्रीहरूलाई। र मैले चाहिँ एउटा वायर स्ट्रिपर लिएर यसको चाहिँ यो कटआउट गरेर बिएमएस मात्रै निकाल्छौँ। हामीले चाहिँ यसको चाहिँ बिएमएसलाई युज गर्ने हो। यसको चाहिँ धेरै जस्तो केसमा चाहिँ ब्याट्रीहरू चाहिँ एकदम ठिक हुन्छ र बिएमएसहरू मात्रै ड्यामेज हुन्छ क्या। त्यस्तो केसमा चाहिँ हामीले चाहिँ यो बिएमएसलाई चाहिँ युज गर्ने हो। मैले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ यसको बिएमएस निकालिसकेको छु। अब यहाँबाट कटआउट गरेर निकालिदिन्छ। यो बिएमएस हाम्रो निस्किसक्यो र यो ब्याट्री काम छैन अब केही पनि। यसलाई आलु प्याज खानुहुन्छ यो ब्याट्रीले चाहिँ। अब हामीले चाहिँ यसको बिएमएस, यो बिएमएस निकाल्नुपर्छ। यो निकाल्दा चाहिँ एकदम ध्यान दिएर निकाल्नुपर्छ, किनभने यहाँ पछाडि यसको चार्जिङ आइसीहरू हुन्छ। ब्याट्री प्रोटेक्सनको लागि ब्याट्रीलाई चार्ज र डिस्चार्ज गर्न प्रोटेक्सन होस् भनेर यहाँ चार्जिङ आइसीहरू राखेको हुन्छ। त्यो आइसीहरू चाहिँ एकदम सुरक्षितका साथ निकाल्नुपर्छ हामीले। म चाहिँ हजुरहरूलाई यो निकालेर हजुरहरूलाई देखाउँछु है त। ल हेर्न सक्नुहुन्छ मैले चाहिँ सेफली यो बिएमएस निकाल्न सफल भएको छु। यो बिएमएस चाहिँ हाम्रो चाहिँ 1S BMS भन्छ यो बिएमएसलाई चाहिँ। यसलाई चाहिँ हजुरहरूले चाहिँ यस्तो 18650 लिथियम ब्याट्रीमा चाहिँ युज गर्न सक्नुहुन्छ। मसँग अर्को 3S BMS पनि छन त छ, तर यो चाहिँ 3S battery बनाउँदाखेरि मात्रै युज हुन्छ। यो मलाई चाहिँ 1S BMS चाहिएको थियो, त्यो भएर चाहिँ मैले चाहिँ यस्तो ब्याट्रीबाट यो निकालेँ हैन। अब यसलाई चाहिँ हामीले चाहिँ यसमा राख्छौँ। त्योभन्दा पहिला चाहिँ हामीले चाहिँ मल्टिमिटर लिएर चाहिँ यसलाई केही टेस्टहरू गर्नुपर्छ। यसको ग्राउन्डिङ मिलेछ कि मिलेको छैन सबै टेस्ट गरेर मात्रै हामीले चाहिँ यसलाई युज गर्छौँ। त्यसको लागि चाहिँ हामीले चाहिँ एउटा पोइन्ट यहाँ राख्छौँ र अर्को पोइन्टलाई यहाँ राखेर यहाँ दिन्छौँ। यो चाहिँ हाम्रो चाहिँ बिएमएस एकदम ठिक छ, कतैपट्टि पनि सर्ट छैन। अब यसलाई चाहिँ हामीले साइड लगाइदिन्छौँ। र अब चाहिँ हामीले चाहिँ यो ब्याट्रीमा चाहिँ यसलाई चाहिँ सोल्डिङ गरेर एट्याच गर्नुपर्ने हुन्छ। र त्यसको लागि चाहिँ मैले चाहिँ सोल्डिङ आइरन लिइसकेको छु र एउटा स्ट्यान्ड पनि लिएको छु। अब चाहिँ हामीले चाहिँ यसलाई चाहिँ यहाँबाट यसरी च्यापेर चाहिँ हामीले चाहिँ यसमा सोल्डिङ गर्नुपर्छ। यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले, यहाँनिर चाहिँ एउटा केही टेक्स्टमा केही लेखेको छ, सायद क्यामेरामा राम्रोसँग फोकस भएको छैन होला। यहाँ चाहिँ एकपट्टि चाहिँ बी नेगेटिभ, एकपट्टि चाहिँ बी पोजिटिभ लेखेको छ। यो पोइन्ट चाहिँ हाम्रो चाहिँ बी पोजिटिभ हो भने यो पोइन्ट चाहिँ हाम्रो चाहिँ बी नेगेटिभ हुन्छ। र यो पोइन्टमा हामीले ब्याट्रीको बी नेगेटिभ र यो पोइन्टमा चाहिँ हामीले चाहिँ ब्याट्रीको बी पोजिटिभ जोड्नुपर्छ। र हाम्रो आउटपुट पोइन्ट चाहिँ यो हुन्छ। यहाँबाट चाहिँ हाम्रो चाहिँ आउटपुट पोइन्ट हुन्छ। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ धेरै पोइन्टहरू छ, चारवटा पोइन्ट छ यहाँ। अब यहाँबाट चाहिँ हाम्रो चाहिँ एक्ज्याक्ट पोइन्ट चाहिँ कुन हो भनेर चिन्नको लागि चाहिँ म लास्टमा हजुरहरूलाई भन्छु कसरी चिन्ने भनेर। र यसलाई चाहिँ अहिले चाहिँ हामीले चाहिँ सोल्डिङ गरौँ पहिला ब्याट्रीमा। एकपट्टि चाहिँ हाम्रो चाहिँ सोल्डिङ भइसकेको छ। यो एकपट्टिको चाहिँ हामीले चाहिँ निकल स्ट्रिप राखेको हुन्छ पहिला ब्याट्रीमा। यसलाई चाहिँ निकालेर हामीले चाहिँ सोल्डिङ गर्नुपर्छ, नत्र फेरि राम्रोसँग सोल्डिङ बस्दैन यो निकल स्ट्रिपमा चाहिँ। त्यो हुँदा हजुरहरूको ब्याट्रीको पर्फर्मेन्स पनि राम्रो आउँदैन। र अब यतापट्टि पनि छ कि, यतापट्टिको चाहिँ निस्किसकेको छ हाम्रो। र अब हामीले चाहिँ यसमा चाहिँ सोल्डिङ गरौँ। मैले अघि भनेअनुसार नै सोल्डिङ गर्नुपर्छ। यसमा चाहिँ एकपट्टि चाहिँ बी पोजिटिभ लेखेको छ भने अर्कोपट्टि चाहिँ बी नेगेटिभ लेखेको छ। यो बी पोजिटिभमा चाहिँ हामीले चाहिँ ब्याट्रीको पोजिटिभ र बी नेगेटिभमा चाहिँ हामीले चाहिँ ब्याट्रीको नेगेटिभ जोड्नुपर्छ। म चाहिँ यसको कनेक्सन गरेर हजुरलाई देखाउँछु है त। ल हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ यो मैले सोल्डिङ गरिदिइसकेको छु। बिएमएसको नेगेटिभलाई ब्याट्रीको नेगेटिभसँग, बिएमएसको नेगेटिभलाई चाहिँ ब्याट्रीको नेगेटिभसँग र यो बिएमएसको पोजिटिभलाई ब्याट्रीको पोजिटिभसँग चाहिँ कनेक्ट गरिसकेको छु। अब चाहिँ हामीले चाहिँ यसलाई चाहिँ हटाउँछौँ र यसलाई चाहिँ हामीले टेस्ट गर्छौँ हाम्रो बिएमएस चाहिँ चलेको छ कि चलेको छैन भनेर। अब त्यसको लागि चाहिँ हामीले चाहिँ एउटा मल्टिमिटर लिनुपर्छ र मल्टिमिटरलाई चाहिँ यो डिसीको यो 20 भोल्टमा राख्ने र त्यसपछि गएर यो यसको चाहिँ हामीले चाहिँ पोजिटिभ र नेगेटिभलाई चाहिँ एकवटा हातमा लिएर सुरुमा सबैमा टेस्ट गर्दै जाने। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ सो गरेको छैन भोल्टेज। अब यसलाई पनि यहाँ राखेपछि चाहिँ यहाँ पनि सो गरेको छैन, यहाँ पनि सो गरेको छैन। अब हाम्रो चाहिँ यसलाई चाहिँ टेस्ट गर्ने म अर्को तरिका भन्छु है त हजुरहरूलाई।